दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जिटिभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको औपचारिक भ्रमणका लागि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आउँदो शनिबार त्यसतर्फ जाने। भ्रमणका क्रममा त्यहाँ आयोजना हुने विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिए। नेपाल कम्युनिस्ट पार्टीले नेकपा माओवादी केन्द्रसँग तत्काल पार्टी एकता सम्भव नभएको निष्कर्ष निकाल्यो। माओवादीले चासो नदेखाएपछि महासचिव विप्लवको असन्तुष्टि। अहिले पार्टी नेतृत्वका विषयमा बहस गर्ने बेला नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको जिकिर। पार्टीमा कुनै सैद्धान्तिक र वैचारिक मतभेद नरहेको दावी। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल समक्ष धरानका प्रमुख राजनीतिक दलका प्रतिनिधिहरूले संयुक्त रूपमा ज्ञापन पत्र बुझाए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा विज्ञान विश्वविद्यालयको रूपमा विकास गर्न माग। जसपा नेपालद्वारा भदौ 25, 26 र 27 गते प्रदेश अधिवेशन गर्ने कार्यतालिका सार्वजनिक। साउन 15 गतेसम्म सदस्यता अभिलेख अद्यावधिक गरी प्रतिनिधि छनौट गरिने। आफू राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री रहेको दावी गर्दै मुकुल ढकालले दायर गरेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। छलफलका लागि असार 17 गते दुवै पक्षलाई बोलायो। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा र प्रदेश सभाको रिक्त 2 स्थान र राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुने 18 स्थानसहित स्थानीय तहको रिक्त स्थानमा उपनिर्वाचनको तयारी सुरु। मतदाता नामावलीमा छुटेकाहरूलाई नाम दर्ता गराउन अपील। काठमाडौँ उपत्यकामा खोला किनारको 40 मिटरभित्र संरचना बनाउन नपाइने मापदण्ड विरुद्ध बिहिबार प्रदर्शन। प्रभावितहरूले माइतीघर मण्डलामा मापदण्ड खारेज गर भन्दै गरे खबरदारी। अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस बिहिबार नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रमको आयोजना गरेर मनाइयो। लागु औषध नियन्त्रण विभाग स्थापना गर्ने गृहमन्त्री रमेश लेखकको घोषणा। सर्वोच्च अदालतमा प्रस्तावित 3 न्यायाधीश र 1 न्याय परिषद सदस्य विरुद्ध 7 उजुरी। संसदीय सुनवाई समितिले उजुरीकर्तासँग शुक्रबार र प्रस्तावित न्यायाधीशहरूसँग आइतबार छलफल गर्ने। भारतका विभिन्न स्थानमा बन्धकपछि उद्धार गरिएका 57 नेपाली स्वदेश फर्के। उद्धार गरिएकाहरूलाई बिहिबार आफ्नो घर पठाइयो। मलको हाहाकार सधैँ भइरहने कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। बजेटको सीमितता र माग अनुसारको आपूर्ति नहुँदा समस्या आएको उल्लेख। बजेटमा समावेश गरिएको टेक एन्ड पेको प्रावधानबाट सरकार पछि हटेसँगै इपानद्वारा आन्दोलनका कार्यक्रम स्थगित। पीपीए खुलाउन आग्रह। इरान र इजरायल बीच युद्धविराम भएपछि दुवैतर्फको अवस्था सामान्य बन्दै इरान विरुद्ध अमेरिकी आक्रमणप्रति ब्रिक्स समूहद्वारा गम्भीर चिन्ता व्यक्त। र जनकपुरमा मुख्यमन्त्री अन्तर्प्रदेश कबड्डी प्रतियोगिता बिहिबारदेखि सुरु। विजेतालाई 25,000 नगद पुरस्कारको व्यवस्था। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जिटिभी हेडलाईन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी हेडलाईन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।